नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको एक इतिहास सबैभन्दा ठूलो सङ्गठन र मत भएको राजनीतिक दल हो। हुन त नेकपा एमाले आफैमा स्थापना भएको राजनीतिक दल होइन। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी अनेक टुटफुट सिरा चिरा पर्दै 2047मा आउँदा नेकपा माले र नेकपा मार्क्सवादी बीच एकता भएर नेकपा एमाले बनेको थियो। नेपालको व्यवस्था परिवर्तन, राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनमा प्रमुख र महत्त्वपूर्ण भूमिका निभाउँदै आएको पार्टी हो नेकपा एमाले। पुष्पलाल श्रेष्ठ, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता दिग्गज नेताहरू जसलाई आज राष्ट्रले नै सम्झिन्छ, त्यस्ता नेताहरूले कहिले नेतृत्व त कहिले चलायमान बनाएको पार्टी हो नेकपा एमाले। नेकपा एमाले बनिसकेपछि पनि नेकपा एमाले अनेक टुटफुटहरू बिहोरेको छ। आजको दिनमा देशको ठूलो राजनीतिक दलमध्येको एक र कम्युनिस्ट पार्टी मध्येमा त सङ्गठनका हिसाबले सबैभन्दा ठूलो पार्टी हो एमाले। नेकपा एमालेलाई धेरै राम्रा इतिहासहरूले सम्झाइदिन्छ, तर भदौ 23 र 24 को जेनजी आन्दोलनले एमालेका राम्रा इतिहासहरूलाई नै बिर्साइदिएको छ। भ्रष्टाचारको विरुद्ध र सुशासनको मागसहित जेनजी पुस्ताले भदौ 23 र 24मा आन्दोलनको घोषणा गर्यो र त्यसको पृष्ठभूमिमा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली रहेको सरकारले नेपालमा सबैभन्दा धेरै प्रयोगकर्ता रहेको सामाजिक सञ्जालहरूलाई दर्ता गर्न आउनका लागि भनेर बन्द गरेको थियो। आम जनतामा आक्रोश थियो। सामाजिक सञ्जालहरू सूचना पाउने माध्यम मात्र थिएन, देश विदेशमा रहेका आफ्ना आफन्तसँग सम्पर्क गर्ने माध्यम पनि थिए। तिनैलाई बन्द गरेको थियो केपी शर्मा ओली सरकारले। त्यसैको पृष्ठभूमिमा जेनजी पुस्ताको आन्दोलन घोषणा गरिएको थियो। नेपालमा व्याप्त भ्रष्टाचार, बेरोजगारी, गरिबी जस्ता कुराहरूले आम जनतामा व्याप्त निराशा रहँदै आएको छ। आज पनि वर्षेनी लाखौं युवाहरू कामका लागि विभिन्न माध्यमद्वारा विश्वका मुलुकहरूमा जाने गर्दछन्। हुन त कुनै पनि आन्दोलन नेतृत्व बिना हुँदैन, तर यो नेतृत्व बिनाको आन्दोलन थियो। सबैजना स्वस्फूर्त उठिरहेका थिए। सम्भवतः नेतृत्व बिनाको आन्दोलन भनेर होला सरकारले कम आँकिरहेको थियो र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गोदावरीमा चलिरहेको विधान महाधिवेशनमा भन्दै थिए, नानी बाबु कसैको उक्साहटमा नलाग्नु, तिमीहरूले देश बुझेका छैनौ, बुझ्नुपर्छ, आन्दोलन गरेर हुँदैन भनेर उनले आफ्नो प्रवचन दिँदै थिए। मतलब यो आन्दोलनलाई उनी केही पनि ठानिरहेका थिएनन्। तर भदौ 23 गते बिहानै काठमाडौँ लगायत देशैभरिका प्रमुख सहरहरूमा मानिसहरू जम्मा हुन थालेका थिए। विशेषतः जेनजी पुस्ताका युवा युवतीहरू सडकमा ओर्लिएका थिए। हेर्दा हेर्दै लाखौँको भिड थियो देशैभरि, जसले स्वस्फूर्त प्रदर्शन गरिरहेका थिए, भ्रष्टाचारको विरोध गरिरहेका थिए। तर दिउँसो एउटा सनसनीपूर्ण घटना घट्यो। काठमाडौँको नयाँ बानेश्वर संसद भवन अगाडि राज्य पक्षबाट गोली चल्यो अथवा सुरक्षाकर्मीहरूले गोली चलाए र कम्तीमा 20 जनाको मृत्यु त्यहीँनिर भयो। सरकारको व्यापक आलोचना भयो। आम जनताबाट सरकारको राजीनामा मागियो, सरकार बर्खास्तीको माग गरियो। प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मा लिनुपर्ने र उनीहरूले राजीनामा दिनुपर्ने भनेर आम मानिसहरूले सामाजिक सञ्जाल मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत आफ्ना कुरा राखे। गृहमन्त्री रमेश लेखकले त राजीनामा दिए घटनाको नैतिक जिम्मेवारी लिँदै, तर प्रधानमन्त्री केपी ओली टसको मस भएन। उनलाई ती निर्दोष बालबालिकाको हत्या भएको कुरामा कुनै ग्लानि थिएन। उनले आफ्ना छोराछोरी नभएको र देशका सबै छोराछोरीलाई आफ्नै छोराछोरी मान्ने भनेर पटक पटक भन्थे। त्यसै अनुरूप आफ्ना पार्टीका कार्यकर्ताहरूलाई आफूलाई बा भन्न नै आदेश दिएका थिए। त्यसैले एमालेका कार्यकर्ताहरू केपी ओलीलाई साझा बाको संज्ञा दिन्थे, बा भनेर पुकार्थे। तर तिनै बाले आफ्नो मातहतमा रहेको सुरक्षा संयन्त्रले गोली चलाएर निर्दोष बालबालिकाको हत्या गर्दा मलाई थाहा छैन भनेर निम्छरो उत्तर दिएर पन्छिन खोजे। मरेका बालबालिकाप्रति कुनै संवेदना थिएन, तर सरकारको विरोध किन गरेको भनेर उल्टो आक्रोश थियो। त्यसैको परिणामस्वरूप मन्त्री परिषदको निर्णय सुनाउँदै गर्दा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अनुहारमा आक्रोश थियो। सामाजिक सञ्जाल खुल्दैन र प्रधानमन्त्रीले राजीनामा किन दिने भनेर उल्टो हप्काउँदै हुनुहुन्थ्यो। उनमा रत्तीभर पनि चिन्ता थिएन, रत्तीभर पनि ग्लानि थिएन। त्यसैले उनको निम्छरो उत्तर थियो, गोली चलाउन आदेश दिएको मैले होइन भन्ने। भोलिपल्ट 24 गते बिहानैदेखि आफ्ना साथीहरूको हत्याको विरोधमा जेनजी पुस्ता फेरि सडकमा थियो, प्रदर्शनमा थियो। तर सरकारले यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेको थिएन। दिउँसोतिरबाट एकाएक नेताका घरमा आगलागी सुरु भयो, सिंहदरबारमा आगलागी भयो, संसद भवन जल्न सुरु भयो, सर्वोच्च अदालतमा आगो लाग्न सुरु भयो। तर प्रधानमन्त्री अझै पनि टसको मस थिएन। उनमा दम्भ र घमण्ड यतिसम्म थियो कि उनले देश जल्न सुरु भइसकेपछि पनि बेलुका 6 बजेलाई सर्वदलीय बैठक बोलाएका थिए परिस्थितिको विषयमा छलफल गर्न। मर्ने र घाइते हुनेहरूको संख्या बढिरहेको थियो, तर उनमा राजीनामा दिनुपर्ने कुनै भ्यौ थिएन। मानव उनलाई हुटिट्याउको भूत चढिरहेको थियो। यो देश मैले छोडेँ भने कसैले सम्हाल्न सक्दैन भन्ने उनमा घमण्ड थियो। सायद त्यसैले राजीनामा दिइरहेका थिएनन् र आफ्नै ज्यान धरापमा परिसकेपछि मात्र राजीनामा दिएर भागेका छन्, जुन कुरा उनले पछि सार्वजनिक भएपछि स्वीकारेका छन् कि म झन्डै 5 मिनटले मात्र बाँच्न सफल भएँ भनेर। घटना भएको 10 दिनपछि केपी शर्मा ओली एकाएक भक्तपुरको गुन्डुमा सार्वजनिक भए। जब उनी सार्वजनिक भए उनमा कुनै ग्लानि थिएन, उनमा कुनै चिन्ता थिएन, केवल उनमा आक्रोश थियो। जेनजी पुस्तासँग उनको आक्रोश थियो। नयाँ बनेको सरकारलाई हाहुको संज्ञा दिइरहेका थिए। हुन त केपी ओली आफूलाई सर्वज्ञ ठान्छन्, आफ्ना कार्यकर्ताहरूलाई छोलेको ट्याग भिराइदिन्छन् अनि जनतालाई भेडा भइदिउन् भन्ने सोच राख्छन्। यो उनको पुरानै प्रवृत्ति हो। आज देश जुन नरसंहारमा पुग्यो नि, त्यसको पछाडि उनको अहंकार र तानाशाही शैलीले काम गरेको प्रष्टै छ। हुन त केपी शर्मा ओली हिजो जति बेला एमालेमा गुट बनाए आफू नेतृत्वमा पुग्नका लागि र जति बेला उनी पार्टी अध्यक्ष भए त्यो गुटलाई नै पार्टी बनाइदिए र पार्टीलाई आफ्नो एउटा गुट बनाइदिए र आफ्नो गुणगान गाउने एउटा समूह बनाइदिए। आफ्नो आलोचना गर्ने जो कोही नेता कार्यकर्तालाई उनले जिम्मेवार बिन बनाउँथे र अन्तिममा पार्टीबाट निस्किन बाध्य बनाउँथे। आफूभन्दा पहिला अध्यक्ष भएका झलनाथ खनाल र मदन भण्डारीपछि 15 वर्ष महासचिव भएका माधव कुमार नेपाल पार्टी फुट्याउन बाध्य भए। यो घटना केपी ओलीको अत्याचारले सीमा नागेपछिको थियो। उनले त्यति मात्र गरेनन्, त्यसपछिको एमालेको महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्न आएका भीम रावललाई पार्टीबाट निष्कासन गरिदिए। उनको इच्छा विपरीत महासचिवमा प्रतिस्पर्धा गरेका घनश्याम भूषाललाई पार्टीबाट निस्कन बाध्य बनाइदिए। आफ्नो पार्टी कार्यालय बनाउनका लागि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको सहयोग लिए। त्यति नै बेला हाम्रो पार्टी कार्यालय हामी नै बनाउन सक्षम छौँ भनेर पार्टीभित्र आवाज उठाउने महिला नेत्रीहरू बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई स्पष्टीकरणसहित कारवाही नै गरिदिए। मदन भण्डारी र मनमोहन अधिकारीहरूको पार्टी थियो नेकपा एमाले, जसले कम्युनिस्ट पार्टी भए पनि लोकतान्त्रिक चरित्र बोकेको थियो, जसका कारण आम जनतामा लोकप्रिय नै थियो। मनमोहन सरकारका केही कामहरू आज पनि जनताले सम्झिन्छन्, तर आजको दिनमा आइपुग्दा मैमत्त शासक केपी ओलीको निरङ्कुश शैलीलाई देख्दाखेरि जनताले ती कुनै पनि कुराहरू र एमालेलाई आफ्नो मन मस्तिष्कमा लिन चाहँदैनन्। केपी ओलीले एमालेलाई त्यो ठाउँमा पुर्याएका थिए। केपी ओलीको निरङ्कुशता त्यतिमा मात्र रोकिँदैन। मदन भण्डारी पत्नी पूर्व राष्ट्रपति विद्या भण्डारी राष्ट्रपतिको कार्यकाल सकिएपछि नेकपा एमालेको सदस्यता लिन चाहन्छन्, तर उनले त्यो रोकिदिन्छन्, किनकि विद्या भण्डारीलाई उनले आफ्नो प्रतिस्पर्धी देख्छन् र सदस्यताबाटै रोक्न खोज्छन्। यो त्यसैको श्रृङ्खला थियो। तर आफ्ना लागि भने उनले विधानको व्यवस्था नै उल्ट्याइदिन्छन्। नेकपा एमालेको विधान त पार्टीको नेतृत्व 2 कार्यकाल मात्र गर्न पाउने, त्यो पनि 70 वर्ष उमेर हदसहित। तर उनले आफ्ना लागि भने 2 कार्यकालको व्यवस्था पनि हटाइदिन्छन् र 70 वर्ष उमेर हद पनि हटाइदिन्छन्। पार्टीभित्र आन्तरिक लोकतन्त्र र प्रतिस्पर्धाको अन्त्य त उनले पहिले नै गरिसकेका थिए। यदि उनको चाहना विपरीत कुनै भातृ सङ्गठनमा अथवा पार्टीको निकायमा कसैले प्रतिस्पर्धा गर्यो भने उसले अपमान सहनुपर्छ, उसले हरुवा र भगौडाको उपनाम भिरेर हिँड्नुपर्छ, त्यो पनि पार्टी नेतृत्वबाटै। पार्टीमा उनले भनेको नमान्नेलाई कार्यकर्ता त छोडिदिउँ, सामान्य मानव हो भन्ने पनि उनले त्यो विवेक राख्दैनन्। उनको तानाशाही प्रवृत्तिले नेकपा एमालेका नेता कार्यकर्ताहरू बोल्न छोडेका थिए। अझ भनौँ, नेता कार्यकर्ताहरूको स्वर यन्त्र नै सुकिसकेको थियो। स्वर यन्त्र उसको मात्रै खुल्थ्यो जसले केपी ओलीको प्रशंसा गर्छ। आज जेनजी पुस्ताको आन्दोलनपछि आफ्नै अध्यक्ष भागेर ज्यान जोगाउनु परेको स्थिति भएपछि नेकपा एमालेका नेता कार्यकर्ताहरू केही मात्रामा बोल्न थालेका छन्, केही मात्रामा उनीहरूको स्वर यन्त्र खुल्न थालेको छ। देशमा पुराना दलप्रतिको निराशा, आफूहरू पटक पटक प्रधानमन्त्री हुँदा पनि जनतालाई केही डेलिभरी दिन नसकेको अवस्था, जसको कारणले जनताहरू आक्रोश थिए। त्यही कारणले सत्ता च्युत हुनु पर्यो, त्यही कारणले ज्यान जोगाउन धौधौ हुनु पर्यो। किन यस्तो भयो भनेर समीक्षा गर्न तयार छैनन् उनी। आज फेरि उनमा अहमता र घमण्ड उत्तिकै बढेको छ। उनी फेरि भक्तपुरको गुन्डुमा बसेर आफ्नो जय जयकार गराउन लगाएका छन् र परिवर्तनकारीलाई केही पनि होइनौ भन्दै उनीहरूको आलोचना गरिरहेका छन्। हुन त केपी ओली यत्तिको अहंकारी बन्नुमा उनी एक्लैको भूमिका चाहिँ छैन। विगतमा दुर्गा प्रसाई, गोकुल बास्कोटा र केपी ओलीका लागि धरहराबाट हाम फाल्छु भन्ने महेश बस्नेत जस्ता अराजकहरूको हावाले पनि काम गरेको छ उनी दम्बी हुनुमा, जसको चारित्रिक आवरण नै अराजक लाग्छ। अहिले महेश बस्नेत आफ्ना बाको रक्षा र जेन्जीहरूको आलोचनामा न्वारनदेखिको बल लगाइरहेका छन्। हुन त नलगाउन् पनि किन, घरबारविहीन बनेका केपी ओलीलाई घाँस बाँस कपासको व्यवस्था उनैले न गरिदिएका छन्। तर विगतमा गोकुल बास्कोटा, दुर्गा प्रसाई, महेश बस्नेत आफ्नो स्वार्थका लागि केपी ओलीको गुणगान गाइरहे, ओली उक्सिरहे अनि रोम जलिरह्यो, निरो बाँसुरी बजाइरह्यो। जसरी पनि पार्टीमा कि शक्तिशाली गुट चलाउने, कि पार्टीको नेतृत्व लिने, कि सत्तामा पुग्ने निरङ्कुश केपी ओलीका विरुद्ध एमालेका नेता कार्यकर्ताहरू बोल्न सक्ने स्थितिमा थिएन। तर जेनजी आन्दोलनले उनलाई पनि एउटा डिलमा पुर्याइदिएको छ। अब चाहिँ धकेल्न सकिन्छ कि भनेर तलका कार्यकर्ताहरू थोर बहुत बोल्न थालेका छन्, जुन कुरा सकारात्मक पनि छ। जेनजी पुस्ताको यो आन्दोलन र परिवर्तनपछि देशमा भएका सबै राजनीतिक दलहरूमा पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेको छ। सरकारले फागुन 21मा चुनाव घोषणा गरेको छ। मुलुक इतिहासकै सबैभन्दा कठिन मोडमा उभिएको छ। निजी क्षेत्रहरू धराशायी र मनोबल गिरेको अवस्थामा छन्। सरकारी कार्यालयहरू जलेर नष्ट छन्। आधीभन्दा धेरै कैदीबन्दीहरू जेलभन्दा बाहिर छन्। सुरक्षा संयन्त्रको मनोबल गिरेको छ। देश तहस नहस छ। आम जनतामा डर र त्रास छ। यस्तो अवस्थामा आजको एउटै निकास भनेको जति सक्दो छिटो चुनाव र त्यसपछि नयाँ जनादेश अनुसारको सरकार अनि काम नै हुन सक्छ। तर नेकपा एमाले चुनावलाई स्वीकारिसकेको अवस्था छैन। उसले फेरि संसदको पुनर्स्थापनाको रटान लगाइरहेको छ, जुन कुरा देशमा फेरि मुठभेड हुने एउटा खतराको सङ्केत बन्न सक्छ र नेकपा एमाले त्यसको कारक बन्न सक्छ। पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेको छ, रिफर्मको कुरा चलिरहेको छ, त्यो हरेक जसो पार्टीमा छ। हिजो मात्र नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएका छन् र उनले सक्रिय राजनीतिबाट आफू बिदा भएको लगभग स्पष्ट पारिसकेका छन्। यसले काङ्ग्रेसमा केही राहत महसुस भएको छ। अब कार्यवाहक सभापतिले छिटै नै महाधिवेशन गराउनेछन् भन्नेमा काङ्ग्रेसीहरू विश्वस्त पनि छन् र काङ्ग्रेसमा रूपान्तरणको काम सुरु पनि भएको छ। यसबाट नेकपा एमाले सिक्ने कि नसिक्ने, कि आजीवन केपी ओलीलाई नेता मान्ने? केपी ओली उनले आफ्नो जीवनमा दिन सक्ने धेरै कुरा दिएका छन्। उनी पनि ससम्मान एमालेको नेतृत्वबाट अब बाहिरिनुपर्छ। यसका लागि एमाले जनहरू बोल्न सक्नुपर्छ। सबै पार्टीहरू रूपान्तरण हुने, तर नेकपा एमाले आफ्नै पुरानो नेतृत्व लिएर फेरि निर्वाचनमा जाने हो भने भोलिको भविष्य नेकपा एमालेका लागि नै प्रत्युत्पादक बन्न सक्छ, उसैका लागि घातक हुन सक्छ। सकिने ऊ आफै हो। नेकपा एमालेलाई पनि शुभकामना छ। त्यहाँका नेता कार्यकर्ताहरूको सद्बुद्धि बलाओस्। नेतृत्वको विरोध मात्र होइन, ग्रेसफुल एक्जिट गराउने कुरामा पनि सबैजना लागुन् र नेतृत्वका लागि पनि सबैजना तयार भउन् र केपी ओलीलाई ससम्मान पार्टीबाट विदाई गरून्। भोलि नेकपा एमाले सुध्रिँदै गर्दा र नेकपा एमाले बलियो बन्दै गर्दा मुलुक पनि बन्नेछ। एमाले जनहरूले यो कुरा हेक्का राखुन्।